ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास गर्छौँ। हरेक दिन उपस्थित हुन्छौँ। तपाईँले अहिले भर्खरै तत्काल टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर 01 472 1894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ। प्रविधिमा घनश्यामज्यू हुनुहुन्छ र हामी ग्रहका आधारमा हाम्रो मस्तिष्कमा फल्ने फुल्ने उम्रने हुन्छ नि, अल्छीपन, जागरुकपन, फरासिलोपन हुन्छ नि, सहयोगी भावना, यो भावनात्मक कुराहरू भन्छौँ हामी, कहाँबाट आउँछन्? कसैले कसैले त रोपेको होला यहाँ शरीरमा, मस्तिष्कमा, त्यो कहाँबाट आउँछ? त्यसका बारेमा आज केही केही कुराकानी राख्न खोज्छौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार।
हजुर नमस्कार।
अनि कसको बारेमा अहिले?
यो मेरो छोराको बारेमा 2059 साल 9 महिना 12 गते।
अनि तपाईँको छोराको जन्ममिति 12 गते 9 महिना 2059 साल, 5 र 9 समय,
हजुर, दिउँसो 1:12 दिउँसो।
अनि जन्मिएको जिल्ला काठमाडौँ।
ए यहीँ काठमाडौँमा।
ल ठिक छ।
हजुर
अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ कन्या राशि।
हजुर, कन्या राशि शुक्रबार।
जिज्ञासा?
हजुर, यो पढाइ गुनाइ के छ यसलाई? यहीँ जागिर सागिर काठमाडौँ कि नेपालमै हुन्छ कि विदेशतिर यात्रा छ कि स्वास्थ्य सबै हेरिदिनु समग्रमा।
ल ठिक छ, ठिक छ।
हजुर।
हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर तपाईँको छोराको जन्ममितिले मेष लग्न कन्या राशि, मेष मेषाली मेषे कन्या वृक्षे चापे नराम्रो भनेर बताउँछ। मस्तिष्कगत हिसाबको कुराकानी र मनगतको हिसाबको कुराकानी अलि अर्कै अर्कै पर्दिन जान्छ भन्छ। मन पर्ने कुरा एकातिर पर्दिन्छ अरे, अनि मन नपर्नेतिर चाहिँ बल गर्नुपर्ने अर्कैतिर हुन्छ अरे। विद्या कहिलेकाहीँ त्यस्तै त्यस्तै भइदिन्छ, आफूलाई मन परेको विषय पढ्न पाइराखेको हुँदैन अनि मन नपरेको वाक्क लाग्ने दिक्क लाग्ने पढ्नु परेको स्थिति भइरहन सक्छ। जीवनमा यस्तो किसिमको शत्रुतापूर्ण लग्न र चन्द्रमाको अवस्थिति भयो भने आफैमा कन्फ्युज हुन सक्ने सम्भावना लाग्दछ। यो कुरालाई विशेष विचार गरिदिनु होला। यस्तो स्थितिमा उपचारका लागि चाहिँ हामी विशेष गरेर जलीय जीवजन्तुको सेवा गर्नु भनेर बताउँछौँ। माछालाई पानी लगाउनु होइन, कछुवा पाल्नु होइन, जलभित्र रहेका जीवजन्तुको सेवा गर्नाले कन्फ्युजन कम हुन्छ। यो कुराकानी राख्यौँ। अर्को कुराकानी रहन्छ शिक्षासँग सन्दर्भ जोडेर। शिक्षामा जस्तो 5 को अङ्कको शिक्षा छ, यहाँ चाहिँ 5 को अङ्क भन्नाले सूर्य प्राधान्य हो। सूर्य गएर भाग्यको स्थानमा बृहस्पतिको घरमा बसेको छ। यो राम्रो कुरा, धेरै राम्रो शिक्षा हुनसक्छ। शिक्षाको त्यो बृहस्पति भन्ने ग्रह पनि उच्चको रहेको छ, राम्रो कुराकानी हो। तर बुवाको आमाको कोठामा बृहस्पति रहनु अनि केन्द्रमा रहनु बृहस्पति राम्रो कुराकानी हो। भाग्येश हुनु राम्रो कुरा हो। विदेशको स्वामित्व ग्रहण गर्नु पनि राम्रो कुरा हो। टाढा गएर प्रगति गर्ने भन्ने अर्थ राख्दछ यसले। अर्थ चाहिँ धेरै टाढा गएर, आमा बुवाभन्दा टाढा गएर प्रगति उन्नति गर्ने भन्ने हुन्छ। एक्लो निर्णय हानिकारक हुन्छ भन्छ, बताउँछ। फेरि जागिरका क्रममा प्रयास गर्दा पाइन्छ, नपाइने होइन, पाइन्छ, बकाइदा पाइन्छ। भाग्यस्थानमा सूर्य छ, यो पनि कुरा राम्रै छ। स्वास्थ्यको हिसाबले पनि त्यति नराम्रो छैन। विदेश यात्राको लागि प्रयास गर्दा हुन्छ। विवाहमा अलिकति सावधान हुनुपर्छ। शुक्र रहेको छ, मङ्गल रहेको छ। मङ्गल रहेका कारणले गर्दा त्यहाँनिर माङ्गलिक दोष, दुई विवाह ग्रह दोष गराउँछ कि भन्ने सङ्केत गर्दछ। त्यसका बारेमा केही चनाखो रहेर विवाह गरिदिनु भयो भने राम्रो हुन्छ। अर्को मुखमा राहु भन्ने प्रचलन हुन्छ, प्याच्च बोल्न मन लाग्ने। आजको विषय हामीले जोड्दैछौँ। दिमागमा के हुन्छ के हुन्छ प्याच्च बोलिदिउँ जस्तो लाग्छ, त्यसले गर्दा जीवनमा उसलाई अलि असर गर्छ के भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार, कुन ठाउँबाट,
नमस्कार, म बानेश्वरबाट।
कहिले, अहिले कसको बारेमा,
मेरो छोराको बारेमा।
जन्ममिति,
2050 साल कार्तिक 4 गते,
अनि 4 गते 7 महिना 2050 साल, 4 गते 7 महिना 2050, समय
समय 12:05 बजे दिउँसोको,
दिउँसोको 12:05, जन्म जिल्ला
दोलखा जिल्ला हो।
दोलखा।
हजुर
अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ छोराको धनु राशि।
हजुर।
ल ठिक छ, धनु नै लग्न, धनु नै राशि, राम्रो छ। जिज्ञासा के छन्?
अलि अब धेरै नै अलिक विदेशतिर पनि गएर फर्केर आयो, यस्तै अलिक राम्रो सफल केही भएको छैन काम।
हामी समग्रमा जोड्छौँ।
हजुर।
हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुरा के छ भने विदेश गएर आयो, कुन समयमा गएछन् भन्ने कुरा जोड्छौँ हामी। दशाको कुराकानीमा अहिले चल्दै गरेको दशा शुक्रको दशा 75को वैशाखमा सकियो, यो त्यत्रो धेरै नराम्रो कुरा होइन। अनि सङ्कटाको बेलामा 69 सालसम्म चाहिँ सङ्कटाको बेला परेछ। त्यो बेलामा ग्रह शान्ति पूजापाठ गराएर जान सकेका खण्डमा राम्रो हुन्थ्यो कि कुन बेलामा जानुभयो यो पनि हामीले सोधिनु पनि। अब के गर्ने यो कुरा चाहिँ भनिहाल्छौँ। जस्तो सामान्यतया विदेश जाने साथीहरूका लागि सबैका लागि हामीले बरोबर भन्ने कुरा हनुमान मन्त्र पढ्नु, हनुमान चालिसा पढ्नु, बेसी विदेशमा जहाँ तहाँ राम्रो होस्, सबैले चाहेको हो, तर सबैको राम्रो हुँदैन, त्यो नहोस्, नराम्रो नहोस् हुनका लागि, राम्रो होस् हुनका लागि हनुमान चालिसा पढ्ने। अर्को कुराकानी रहन्छ उहाँको तपाईँको छोराको जन्ममितिले धातुसँग नजिक रहेको काम, IT information टेक्नोलोजीसँग नजिक रहेको काम, स्वगृही शनि धन भन्ने कोठामा, पराक्रम भन्ने कोठामा रहेका कारणले गर्दा योसँग सन्दर्भ जोडेको काममा धेरै नै राम्रो हुन्छ। अब योसँग जोडियो जोडिएन यो अर्को कुरा। अनि 6 को अङ्कमा शुक्र नीच भएर रहेका कारणले गर्दा अलिकति सावधान रहनुपर्ने कुरा, शुक्रबारको दिनमा सादा खाना खाने, केटी स्त्री जातिहरूसँग सावधान रहने, होइन, विवाह गर्ने क्रममा केही कुण्डली मिलानहरू गर्नुभयो भने राम्रो हुन्छ। यो त्यत्रो धेरै नराम्रो, त्यत्रो दृश्यगत नराम्रो होइन, अवस्थागत हिसाबले कहिलेकाहीँ नराम्रो पर्न जान्छ कि भन्ने सन्दर्भका आधारमा त्यो कुरा जोडेका हुँ। अरू कुराकानी ठिकठाकै छन्। धातुको कुरा अघि जोडेका थियौँ हामीले, राम्रो हुन्छ भनेर। हार्डवेयरको काम, सवारी साधनको काम, ट्रान्सपोर्टेसनको काम, IT information technology, radio television बनाउने, बिक्री वितरण गर्ने, होइन, यस किसिमका काममा विशेष किसिमको फलिफाप मिल्ने किसिमको कुण्डली छ। विचार गर्ने, सोध्ने, के छ कसो छ, मनसाय कस्तो छ, अनि प्रयास गर्ने, हुन्छ कि हुँदैन कि विचार गर्ने, यसले केही हदसम्म राम्रो देखाइरहेको छ। यो कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
हेलो, नमस्कार गुरु।
कुन ठाउँबाट?
हजुर, म चक्रपथ नजिकैबाट हो गुरु।
कसको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा। हजुर।
जन्ममिति
हजुर, 2035 साल साउन 18 गते
अनि 18 गते 4 महिना 2035 साल, समय
बेलुकाको 4 बजे बुधबार,
हो। जन्म जिल्ला
जन्म जिल्ला सोलुखुम्बु।
सोलुखुम्बु। ल ठिक छ। अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ तपाईँले सगरमाथा अञ्चल सोलुखुम्बु जिल्ला मिथुन राशि।
हजुर,
जिज्ञासा?
जिज्ञासा अब सम्पूर्ण ग्रह दशाहरूको बारेमा अनि विशेष गरी यो वैदेशिक रोजगारको लागि कतिको अवसर छ त्यो सम्बन्धी राम्रोसँग खुलाइदिनु होला नि।
ल ल, यहाँनिर तपाईँको कुराकानीमा आज हामीले दुईवटा चिना, अघिको पनि चिना नीच शुक्र, अहिलेको पनि चिना नीच शुक्रको आएको छ, यसका बारेमा केही कुराकानी जोड्छौँ। अनि सँगसँगै तपाईँको विदेश यात्राको कुराकानी दुई पटक जतिको प्रयास, दुई पटक जतिको सुरु सुरुका देशहरू त्यति राम्रो मानिएन। विदेश यात्राका लागि भरपुर सहयोग गर्ने कोठा व्ययस्थान र सँगसँगै त्यसले सम्बन्ध बनाउने कोठा षष्ठ स्थान, दृष्टि सम्बन्धका आधारमा विशेष बलवत्ता मानिएको स्थानमा ग्रहहरू छैनन्। यो कुराका आधारमा दुई पटकसम्मको प्रयास बिग्रन्छ कि, कमसल हुन्छ कि, केही पैसा फस्छ कि, त्यति प्रगति उन्नति हुँदैन कि भन्ने कुराकानी जोड्यौँ। सँगसँगै अर्को कुराकानी राख्दछौँ यहीँनिर हामी। 6 को अङ्कमा शुक्र अघि पनि जोड्यौँ हामीले। शुक्रको मन्त्र अधिक मात्रामा भनिदिनु होला, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई धेरै राम्रो गर्छ। स्त्री प्राधान्य कुराकानीले दुःख दिन सक्छ, आरोप आउन सक्छ, बाधा व्यवधान हुन सक्छन्। सोचेको काम बन्छ भनेर गरेको काम कसो कसो बिग्रन सक्छ। शुक्रबारको दिनमा सादा खाना खाने, त्यही मन्त्र पढ्ने, सेतो फुल बोट बिरुवा हुर्काउने बढाउने यो कुराकानी रहन्छ। इन्द्रायणी देवीको दर्शन गर्ने यो पनि कुराकानी रहन्छ। बटुक भैरवको दर्शन गर्ने, राहुको मन्त्र पढ्ने, यो धेरै किसिमका उपचार पद्धतिहरू हुन्छन्। नराम्रो नहोस् हुनका लागि एउटा उपचार, राम्रो होस् हुनका लागि अर्को उपचार, यो पनि विधि अपनाउन सक्नुहुन्छ। र सँगसँगै अन्य ठुला के न हो ठुला ठुला दोषहरू चाहिँ छैनन्। जस्तो विवाहमा, दाम्पत्य जीवनमा दुई विवाह ग्रह दोष अलि ठुलो मानिन्छ हैन, दुर्घटना दोष अझ ठुलो दोष मानिन्छ। त्यस्ता ठुल्ठुला किसिमका दोषहरू छैनन्। सामान्य अहिले चल्दैछ, बुधको दशा चल्दैछ, बुधको दशा अन्तर्गतमा अहिले चल्दै गरेको शनिको दशा चल्दैछ। बिस्तारै बिस्तारै काम हुने, बिस्तारै गर्न मन लाग्ने, अल्छी अल्छी लाग्ने यो कुराकानी राख्दछ भने योगिनी दशाले के भन्दैछ यो कुराकानी हेर्दैछौँ। तपाईँका लागि योगिनी दशाले 70 साल गयो, 71 साल, 72 साल धान्यको दशा सकिएर भ्रामरीको, ओहो यहाँ रहेछ भ्रामरी भ्रामयत विश्वम भन्छ। विश्व भ्रमण गराउने क्रममा भ्रामरीको खुब धेरै ठुलो महत्त्व हुन्छ, साथ हुन्छ। त्यस अर्थमा तपाईँको अहिले 75 सालको 6 महिनाको 23 गतेसम्मको प्रयास विदेश जानका लागि, बसाइँ सर्नका लागि, स्थान परिवर्तन गर्नका लागि, सरुवा बढुवाका लागि धेरै नै राम्रो हुन्छ, प्रयास गर्नुहोला। यो कुराकानी अघिको कुराकानी उपचार पद्धति चाहिँ अवलम्बन गर्दै गर्नुहोला। त्यसबाट आउने दोष व्यवस्थापन हुन्छ, यसबाट आउने गुण आउँछै आउँछ। यो कुराकानी राख्यौँ। अर्को मित्र टेलिफोन हुनुहुन्छ, कोही मित्र हुनुहुन्छ, घनश्यामज्यूले सङ्केत गर्दै हुनुहुन्छ। नमस्कार,
हेलो, नमस्कार गुरु।
कुन ठाउँबाट,
वसुन्धरा।
कसको बारेमा,
छोरोको बारेमा।
जन्ममिति
जन्ममिति 2053 साल वैशाख 2 गते आइतबार 2:13:13।
अनि दिउँसोको हो, जन्मिएको जिल्ला?
हजुर, यहीँ काठमाडौँ हो, थापाथली।
वैशाख 2 गते 53 सालको दिउँसोको 2:13 गएर 13 सेकेन्ड काठमाडौँ। ओहो, उहाँले हामीलाई सोध्दै हुनुहुन्थ्यो। ठिक छ, हामीले राखिसकेका छौँ, उहाँको बारेमा भनिहाल्छौँ। छोरोको जन्ममितिले सिंह लग्न बताएको छ, राशि कुम्भ बताएको छ। अलि नमिल्ने नमिल्ने किसिमका ग्रहहरू हुन्, कन्फ्युजन हुन्छ कि भन्ने सङ्केत गर्दछ। ध्यान गर्ने बानी रखाइदिनु भयो भने धेरै नै राम्रो, अति नै राम्रो। अर्को कुराकानी रहन्छ, शनि मङ्गलको अवस्थितिसँगै हुनु त्यति राम्रो मान्दैन, दुर्घटनागत हिसाबको कुराकानी गर्दछ। सवारी साधन किन्ने ओर्ने कुरामा धेरै सावधान रहने। केतुको अवस्थिति, राहुको दृष्टिकोण पनि मृत्युस्थानसँग त्यो पनि त्यति राम्रो बताउँदैन। त्यसका अर्थमा पनि वर्ष वर्षमा ग्रह शान्ति पूजापाठ लगाइदिने, यो नराम्रो नहोस् हुनका लागि राम्रो कुराकानी। भाग्य भन्ने कोठामा सूर्य भन्ने ग्रह उच्चको रहेको छ, उच्च पदस्थ व्यक्तित्व हुने, ठुलो कर्मचारी हुने, सरकारी सवारी साधन, सरकारी क्वार्टर, सरकारी सबै धेरै कुराहरू सरकारी वा सुविधा सम्पन्न हुन सक्ने सम्भावना राख्दछ। प्रयास भने आफूले राख्नुपर्ने हुन्छ। यो अर्को कुरा, एक्लो निर्णय हानिकारक हुन्छ कि भन्ने सन्दर्भमा सरसल्लाह गरेर मात्र निर्णय गर्नु राम्रो मान्दछ। यो अर्को कुरा, एक्लो बृहस्पति दोष नहोस् हुनका लागि। सँगसँगै कुकुरको सेवा गर्ने, खानेकुरा खान दिने भने बाणीमा अलिकति निखारता आउँछ, मिठासपन आउँछ, त्यसले राम्रो गर्दछ। यो अब हामीले अघि सुरुमा कुराकानी उठान गरेका थियौँ। अब तपाईँको सन्तानका लागि धातु प्राधान्य सवारी साधनहरू हो भने एक्साइटमेन्ट आउन सक्छ र दुर्घटनाको सम्भावना राख्दछ भनेर जोडेका हौँ, नराख्नु होला। अब कुनै व्यक्तिका लागि जनक रिस उठ्छ, कसैका लागि शान्त हुन्छ, प्राय प्राय शान्त हुन्छ। किन हुन्छ, कहाँबाट हुन्छ? हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने मान्छेहरू यो यो ग्रह यता यता बसेका छन्, त्यो त्यो भएर त्यो त्यस्तो भयो भन्छौँ, अनि त्यस्तो हुँदाखेरि यस्तो यस्तो उपचार गर्नुपर्छ पनि भन्छौँ। अर्को मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार।
गुरु।
नमस्कार, कुन ठाउँबाट,
हजुर नमस्कार, म यहाँ लैनचौरबाट सूर्य घिमिरे। हजुर, मेरो आफ्नै बारेमा।
कसको बारेमा, जन्ममिति
2023 साल वैशाख 23 गते,
अनि 23 गते वैशाख महिना, 23 गते वैशाख महिना 2023 साल, समय
समय बेलुकाको 6:45 बजी।
6:45 बजे भनेको 16 17 बजेर 45 मिनट, दोलखा।
हजुर, दोलखा
अनि अहिलेसम्म राशि हजुरले हेर्दै हुनुहुन्छ तुला।
तुला। हजुर,
ठिक छ। जिज्ञासा?
जिज्ञासा चाहिँ गुरु, यो घर जग्गा बनाउनु जोड्ने समय कहिले आउँछ मेरो?
सुख शैल चाहिँ कुन कति वर्ष पछाडि आउँछ त्यसमा स्पष्ट पारिदिनु न।
हामीसँग पहिला पनि कुरा भएको थियो।
भइरहन्छ, गरिरहन्छ।
कति पहिला भएको थियो?
2-3 महिना पहिला भएको थियो।
एहे ठिक छ, सुन्दै गर्नुहोला, साथीभाइलाई सुनाइदिनु होला।
हस्।
हजुरका आशमा छौँ हामी। हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुरा के रहन्छ भने तपाईँको जन्ममितिले 23 गते वैशाख महिना 23 साल भन्नुभयो नि, बेलुकाको 5:45 बजे भन्नुभयो, लग्नमा चन्द्रमा रहेको छ, यो चाहिँ तुलामा। यो राम्रो कुरा हो। सहयोगी भाव राख्दछ यसले, सहयोगी भाव सँगसँगै तपाईँलाई सुख मिल्ने सक्ने सम्भावना राख्दछ। हामीले अघि एउटा शब्द जोड्यौँ, तपाईँका आशमा छौँ हामी भनेर। त्यस्तै त्यो सँगसँगै जोडिएर तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँ अरूको कति सहयोग गर्न सक्नुहुन्छ। एउटा बाटो काट्न आँटेकी वृद्ध महिलालाई बाटो कटाइदिनु होला, सुख तत्काल अपार सुख मिल्छ। ओहो, मैले कत्रो सहयोग गरेँ भनेर। यहाँनिर यो कुराकानी जोडेर हामीले त्यो अघिको कुराकानी जोडेका हौँ। यो कुरा विचार गरिदिनु होला। गरिब दुखीलाई एक छाक खान नपाएकोलाई एक छाक खुवाइदिनु होला, अपार सुख मिल्छ, अनन्त सुख मिल्छ। मस्तिष्कमा अपार सुख मिलिसकेपछि तपाईँले अहिले खोज्दै गर्नुभएको सुखलाई भन्दा तत्कालको लागि त्यो सुख धेरै ठुलो हुन सक्छ। अब अर्को तपाईँले अहिले खोज्दै गर्नुभएको घर, जग्गा, गाडी, राम्रो ब्रान्डेडको, अलि चोकको, अलि राम्रो, अलि ठुलो, संसारमा कसैलाई पुगेको छैन, कसैलाई पुगेको छैन। त्यो खोज्न थाल्नु भने भेट्न सक्नुहुन्न। तर फेरि सहयोगी भाव राखिदिनु होला, अपार मिल्दछ। किनभने लग्नमा चन्द्रमा तुला राशिमा बसेको छ, त्यही शुक्र गएर उच्चको भएर बसेको छ। अलिकति मात्रै सहयोग गर्ने बित्तिकै तपाईँलाई धेरै सुख, रिफ्रेस, वर्षौँदेखिको सुख मिल्छ, वर्षौँ वर्षको रिफ्रेस मिल्छ। यो कुराकानी ग्रहले रोपेको हुन्छ। यहाँनिर हामीले सुरुदेखि कुराकानी जोडिरहेका छौँ। ग्रहले काहीँ कतै रोपिरहेको हुन्छ, यहाँ केही कुराहरू रोपेको हुन्छ यहाँ, होइन? कसैलाई झनक्क रिस उठ्ने, कसैलाई फनक्क फन्किन मन लाग्ने, कसैलाई सन्किन मन लाग्ने, होइन, हुन्छ नि। यस किसिमका कुराहरू सँगसँगै सुख पनि त रोपेको छ नि। के कुरामा सुख छ, होइन? भौतिकमा छ कि आध्यात्मिकमा छ कि, त्यो कुराकानी जोड्छौँ हामी। र यही कुराकानी बरोबर घुमाई घुमाई जोडिरहेका छौँ तपाईँका लागि। एक्लो बृहस्पति छ, एक्लो बृहस्पति दोष, साथ कमै मिल्छ भन्छ तपाईँलाई। तपाईँकै घर परिवार इष्टमित्र नातागोता छ छिमेकबाट कमै मिल्छ। अब फेरि त्यहीँनिर तपाईँ अल्मलिन खोज्दै हुनुहुन्छ भन्छ यतापट्टिको शास्त्रले, यता अध्यात्म दर्शनले चाहिँ। अब यो बाह्य सुख, आफ्नो परिवारभन्दा बाह्य सुखमा थोरै रमाउन सक्नुभयो भने अझ बढी तपाईँ आफै रमाउन सक्नुहुन्छ भनेर बताउँछ। अब सँगसँगै अब तपाईँले सोधेको कुरामा पनि केन्द्रीकृत रहन्छौँ। घर बनाउने, जग्गा जोड्ने कुरामा शनि भन्ने ग्रह र मङ्गल भन्ने ग्रहले साथ दिएका छन्। यहाँनिर चतुर्थ स्थानको स्वामित्व ग्रहण गरेको छ शनिले, मङ्गल स्वगृही भएर मङ्गलको आफ्नो काम भएका कारणले गर्दा हो। अब यिनको दशा कहिले चल्दछ? आफ्नो नाममा घर, आफ्नो नाममा जग्गा भनेर बताइन्छ नि, त्यो कुराकानीका लागि तपाईँका लागि के छ भने पहिलादेखि केही योग आएको छ, पहिला पनि घर जग्गासँग सम्बन्धित कुरा तपाईँको लागि योग बनिसकेको छ। अब थप्ने, त्यसमा मोडिफाई गर्ने कुरामा तल्लीन हुँदै हुनुहुन्छ। यो 77-78 साल हुन्छ नि, 77-78 साल तपाईँका लागि यो कामका लागि धेरै नै सकारात्मक बनाइरहेको छ। मङ्गलको दशा चल्छ, त्यसले सप्तम स्थानसँग सम्बन्ध बनाउँछ, श्रीमतीसँग सम्बन्ध बनाउँछ, उहाँको पेवा पाते वा केही चिज वा त्यहाँबाट केही आएर बन्न सक्छ त्यो बेलामा भन्छ। अब फेरि अर्को कुराकानी रहन्छ तपाईँका लागि। बृहस्पतिको कुराकानी अघि पनि जोड्यौँ हामीले, बटुक भैरवको दर्शन यो तपाईँका लागि राम्रो हुन्छ। कहिलेकाहीँ आइतबारको दिनमा बटुक भैरवको दर्शनले तपाईँलाई अगाडि बढाउनमा सहयोग गर्छ। यति कुराकानी जोड्यौँ। यी ग्रहहरू कता कता मिलेर बसेका हुन्छन्। हामीलाई आत्मिक सुख केमा दिने, भौतिक सुख त भौतिक कुरामै हुन्छन्, ती त सामान्यतया सबैको उस्तै उस्तै नै हुन्छन्। तर सबै व्यक्ति माछालाई चारो दिँदा खुसी हुन्छन् होइन, सबै व्यक्ति कुकुर पाल्दाखेरि खुसी हुन्छन् होइन, सबै व्यक्तिले माग्ने मान्छेलाई बाँड्दाखेरि एकदम खुसी हुन्छन् होइन। कोही मान्छे झरनामा गएर, प्राकृतिक छटामा गएर खुसी हुन्छन्, परम आनन्दको महसुस गर्छन्। कोही मान्छे ध्यानमा बसेर परम आनन्दको महसुस गर्छन्, त्यसले मस्तिष्कलाई रिफ्रेस राख्दछ। यो कुरा ज्योतिषशास्त्रले रोपेको कुरालाई बताइरहेको हुन्छ, त्यसको अनुसरण गर्न सकियो भने धेरै राम्रो हुन्छ। कोही मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
हेलो, नमस्कार।
कुन ठाउँबाट?
म यहाँ थाङकोटबाट।
अहिले कसको बारेमा?
मेरो छोरीको बारेमा।
जन्ममिति प्लिज।
जन्ममिति 45 साल कार्तिक 5 गते
5 गते 7 महिना 2045 साल, समय
बिहानको 6 बजे, 10 भएको थियो कि
बिहान 6 बजे। जन्मिएको जिल्ला
धादिङ।
धादिङ।
अनि
अनि राशि हेर्दै हुनुहुन्छ, राशि आउँदैछ कुम्भ।
हजुर त्यही हेर्ने अरे। अनि उसले एउटा बाहिर जान भनेर खुब उ गर्यो, पहिला नि भएन, पछि नि भएन, हुन्छ नि नर्स काम पनि गर्दै थिएँ, अहिले अब हुन्छ हुँदैन, उसको अब बिहा नि भयो, कस्तो हुन्छ सबै थोक यसो भनिदिनु होला नि गुरु।
ल ठिक छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ।
हजुर हजुर।
विवाहमा राम्रो छ, माङ्गलिक दोष दृष्टिदोष कुनै पनि छैन, एउटा कुरा। अर्को कुरा नीच सूर्य लग्नमा रहेको छ, बिहान पखको जन्म हो रानीको। त्यस अर्थमा चाहिँ सूर्यको मन्त्र बढी मात्रामा पढ्नु राम्रो हुन्छ, बढी नै मात्रामा। ओम गणेश सूर्य नमः दाम्पत्य जीवनलाई पनि राम्रो गर्छ, आभा शक्तिलाई पनि राम्रो गर्छ, तामामा राखेको पानी खाने गर्नुभयो भने पनि राम्रो गर्छ। सँगसँगै राहु मङ्गल र चन्द्रमा एकै ठाउँमा बसेको छ। बुध भन्ने ग्रह विदेश भन्ने कोठामा स्वगृही भएर बसेको छ। फार्मिङ वा फुड टेक्नोलोजी अन्तर्गतको खानेकुरासँग सन्दर्भ जोडेर विदेशका लागि प्रयास गर्नुभयो भने राम्रो हुन्छ है। यो कुराकानी जोडिएको छ, केही केही कुराकानी यहाँनिर जोडिएको छ, यो सङ्केतका आधारमा हो। यो सँगसँगै जाने बेलामा हनुमान चालिसा हनुमान मन्त्रहरू पढेर जान सक्नुभयो भने अझ राम्रो हुन्छ, त्यहाँ गएर पनि राम्रो हुन सक्ने सम्भावना राख्दछ। दशाका आधारमा अहिले प्रयास गर्दा कस्तो हुन्छ त्यो कुरा विचार गर्ने कोसिस गर्दैछौँ। योगिनी दशा पल्टायौँ। सबभन्दा सुरुमा सङ्कटाको दशा चल्दैछ। घर व्यवहार परिवारसँग च्युत गराउने, टाढा राख्ने भन्ने अर्थमा सङ्कटाले सहयोग गर्न सक्छ, तर त्यही सङ्कटाको बाधा नहोस्, व्यवधान नहोस्, त्यहाँ गएर दुःख नपाइयोस् भनेर सङ्कटाको ग्रह शान्ति पूजापाठ गर्ने पद्धति पनि रहन्छ। 75 सालको 4 महिनाको 12 गतेसम्म भद्रिका छ, त्योभन्दा पछाडि उल्का आउँछ। यो उल्काले स्वास्थ्यमा पनि असर गर्छ कि भन्ने सङ्केत गर्दछ। खानपानमा विशेष सावधान रहने प्रयास अहिले नै गर्दा हुन्छ। यही सङ्कटा र उल्काको ग्रह शान्ति गरेर विदेश जान पाइन्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। सम्भवतः आजको अन्तिम टेलिफोन कलर हुनुहुन्छ। हजुर नमस्कार।
हेलो दाजु, नमस्ते।
हजुर कुन ठाउँबाट,
म कानपुर।
अहिले कसको बारेमा?
आफ्नै बारेमा।
जन्ममिति
2058 साल 9 महिना 8 गते।
8 गते 9 महिना 2058 साल, समय
समय चाहिँ ठ्याक्कै थाहा छैन, त्यस्तै 3-4 बजीतिर होला बिहान।
बिहानको रातिको
हजुर।
8 गते उज्यालो हुनुभन्दा अगाडि बिहान राति हो। जिज्ञासा?
भविष्यको बारेमा अनि त्यस्तै पढाइको अनि प्रेमको बारेमा भन्नु न।
ल ल सुन्दै गर्नु ल, हामी कुराकानी जोड्छौँ।
प्रेम।
अनि तपाईँको भविष्यको बारेमा कुराकानी जोड्दाखेरि बृहस्पति 3 को अङ्कमा भाग्यस्थानमा बसेको छ। पढाइसँग सन्दर्भ जोडेर धेरै राम्रो प्रगति गर्न सक्ने सम्भावना राख्दछ। अनि सँगसँगै पढाइलाई निरन्तरता दिनुहोला। विषय परिवर्तन हुन सक्ने सम्भावना अलिकति राख्दछ। कमर्स विषय पढ्नुभयो भने अझ बढी राम्रो हुन्छ तपाईँका लागि। शुक्र र बुधको चाहिँ महालक्ष्मी योग बनाउँछ। ब्याङ्क, वित्तीय संस्था, रुपियाँ पैसा, सेयर बजार अन्तर्गतको काम कारबाही राम्रो हुन्छ भन्छ। सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह मङ्गल गएर 11को अङ्कमा विद्या भन्ने कोठामा बसेको छ। प्रेम प्रसङ्गबाट स्थापित भएको व्यक्तिसँग विवाह हुन्छ। पहिलो प्रेम बिग्रन सक्छ, दोस्रो प्रेम सफल हुन सक्छ भनेर बताउँछ। कुण्डली मिलान गरेर विवाह गर्न सक्नु अर्को राम्रो कुराकानी हो भने घमण्डको मात्रा अलिकति बढ्छ कि भन्ने सङ्केत गर्दछ। अघि हामीले जोडिरहेका छौँ केही कुरा रोपेको छ भनेर, त्यो मात्रा अलिकति व्यवस्थापन गर्ने कोसिस गर्नु होला। गुरु चाण्डाल योग भन्छ। यसका लागि राहुको मन्त्र राङ राहवे नमः, कुकुरको सेवा, बटुक भैरवको दर्शन कहिलेकाहीँ कहिलेकाहीँ गर्नुभयो भने राम्रो हुन्छ तपाईँका लागि। भाग्यमा बाधा देखिँदैन त्यहाँबाट, यसले भित्र अन्तरात्माबाट खुसी बनाउन सक्छ, अगाडि बढ्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ छोटो समयमा। अब बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ युट्युबमा हामीलाई सर्च गर्न सक्नुहुन्छ। यस्तै यस्तै धेरै राम्रा कुराहरू हामी राख्ने गरेका छौँ। यही मोबाइल नम्बर, हाम्रो मोबाइल नम्बर 9841405073, यो नम्बरबाट तपाईँले जहाँ तहाँ सर्च गर्न सक्नुहुन्छ। गुगलमा, फेसबुकमा, युट्युबमा। हामीलाई काठमाडौँको बालुवाटारमा भेट्न आउनका लागि पनि यही नम्बरबाट खोजेर आउन सक्नुहुन्छ। पालै पालो तपाईँसँग हामी टेलिफोनमा पनि कुराकानीमा जोडिन्छौँ। टेलिफोनमै पनि तपाईँको चिना, कुण्डली, वास्तु, साहित्यका बारेमा कुराकानीमा जोडिन्छौँ, तर पालै पालो भन्छौँ। तपाईँलाई हामी पालोमा राख्छौँ। 9841405073 नम्बर यही नै हो। प्रविधिमा साथ दिनुभयो घनश्यामज्यूले।
सुनेर साथ दिनुभयो। तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्ज सुन्दै हुनुहुन्छ। अहिलेलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।